नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा सङ्ग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईहरूमा उपस्थित भइसकेकी छु। आउनुहोस् कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ छेपारोको इच्छा। जाडोको मौसम थियो। एउटा छेपारो बिहानी पहको न्यानो घाम ताप्दै थियो। आफूले घाम तापिरहेको छाप्रोको टाटीसित साधुको छाप्रो थियो। गोठालो आएर दुध दुहुने सुरसार गर्दै थियो। दुध निचोर्न थाल्नु अघि गोठालोले गाईको थुनबाट दुधका केही धारा यताउति फाल्दै थियो। यस्तैमा एउटा धारा छेपारोको मुखमा परेछ। पहिले त छेपारो दुधको न्यानो धाराबाट झस्क्यो। पछि उसले मुखमाथिको दुध चाट्न थाल्यो। दुधको स्वाद उसलाई निकै मिठो लाग्यो अनि ऊ बाछोको भाग्य देखेर दङ्ग पर्यो। त्यसपछि उसलाई पनि बाछो हुन पाए हुन्थ्यो भन्ने कुरा मनमा लाग्यो। एक दिन उसले घाम ताप्न बसेका साधु नजिक गएर भन्न थाल्यो, साधु बाबा, मलाई आफ्नो जीवनबाट उराट लाग्न थाल्यो। जाडोमा किरा फट्याङ्ग्रा खान नपाउँदा मैले भोक भोकै बस्नुपर्छ। हेर्नुहोस् त, म कति दुब्लाइसके, मेरो रङ पनि कालो भइसक्यो। मेरो उद्धार गरिदिनु पर्यो। कसरी? साधुले सोधे। हजुर त साधु बाबा, मलाई बाछो बनाइदिन सक्नुहुन्न? छेपारोले भन्यो। तेरो इच्छा यही हो भने म तँलाई बाछो बनाइदिन्छु भन्दै साधुले कमलडोबाट जल लिएर अर्को जीवनमा त बाछो बनेस् भन्दै उसमाथि जल छर्के। एक दिन छेपारो मर्यो। उता साधुको गोठमा गर्भिणी गाईबाट छेपारोले बाछोको रूपमा जन्म लियो। दुई चार दिन त उसले पेटभरि दुध खान पायो। त्यसपछि गोठालोले बिगौदी बनाउन जम्मै दुध लैजाने र थुनमा उसका लागि अड्कलेर दुध छाड्ने गर्यो। यसो हुँदाखेरि उसको पेट भरिन छाडेछ र उसले भोक मेटाउनका लागि छेउछाउका हरिया घाँसमा चर्न थाल्नु पर्यो। दुई चार दिनमै उसलाई यो जिन्दगी पनि चिताए जस्तो राम्रो नरहेको लाग्न थाल्यो। किनभने उसले त बाछो भएपछि पेटभरि दुध खान पाउने र गाईको वरिपरि उफ्री खेली बस्ने सोचेको थियो। तर यति चाँडै साधुसित आफ्नो दिगदारी बताउनु पनि भएन भन्दै केही दिन उसले बाछोको जिन्दगी नै बिताइ बस्ने फैसला गर्यो। एक दिन जोताहाले उसलाई हाँक्दै खेततिर लग्यो र हलोमा जोत्न थाल्यो। गोरु नार्ने जुवामा बाँधिएर खेतमा हिँड्नु पर्ने र हिँड्न अबेर हुँदा जोताहाले कहिले लाठी बर्साउने र कहिले पुच्छर बटार्ने गरेको अनुभव हुँदा ऊ विरक्तिन थाल्यो। दिनदिनै उसलाई यो नयाँ जीवन पनि बोझ लाग्न थाल्यो। झन गर्मीको मौकामा सुक्खा घाँस चपाउनु पर्दा उसको सातु पुत्लो नै उठ्थ्यो। एक दिन साधु खाना खाएर विश्राम गर्न भनी घाममा पल्टेका थिए। बाछो पनि खेत जोतेर लखतारन भइसकेको थियो। उसले यो एउटा उपयुक्त मौका ठानी भन्यो, साधु बाबा, एउटा कुरा बिन्ती गरौँ? भन न, साधुले भने। हजुरको कृपाले गर्दा मैले यो जीवन पाएँ, तर मलाई बाछोको जीवनले विरक्त पार्यो। यो भन्दा मान्छेको जीवन पाए राम्रो हुन्थ्यो कि भन्ने लाग्यो। मान्छे भएर म धेरै थोक गर्न सक्दछु भन्ने लाग्छ। हजुरको कृपा हुन्छ कि भनी बिन्ती गरेको। छेपारोबाट बाछो भएको प्राणीले भन्यो, भइहाल्छ नि, तेरो यो इच्छा पनि अर्को जुनीमा पुरा होस् भन्दै साधुले कमण्डलुको जल उसमाथि छर्किदिए। एक दिन बैल गाडा तान्दै नदी पार गर्न लाग्दा खुट्टा चिप्लिएर पानीमा खोप्टिँदा निसासिएर उसको प्राण गयो। तर साधुको आशीर्वादले गर्दा उसलाई मानिसको जुनीमा जन्म पाउन गाह्रो भएन र ऊ गोठालोकै घरमा कान्छो छोराको रूपमा जन्म लिन पुग्यो। कान्छो छोरो भएकोले सबै उसलाई माया गर्थे, बोक्थे, खेलाउँथे। दुध दही पनि कचौराभरि खान पाउँथ्यो। तर ठुलो भएर स्कुल जानु पर्दा, स्कुलबाट फर्केर गृह कार्य गर्नु पर्दा, जाँचको लागि रट्नु पर्दा र बेला बखत खेतमा बाबुका लागि रोटी तरकारी ओसार्नु पर्दा उसलाई साह्रै विरक्त लाग्थ्यो। गर्मीको बिदा हुँदा त चर्को घाममा गाई चराउनु, गाईको पछि पछि खेतमा हिँड्नु त उसलाई मरेतुल्य लाग्थ्यो। बेला बखत आमासित गुनासो गर्न पुग्थ्यो, तर आमा भन्ने गर्थे, गोठालो परिवारमा जन्मेपछि त बाबु यति नगरी सुखै छैन। भोलि हामी बुढो भएपछि घरको भार तैले नै सम्हाल्नुपर्छ। आमाको कुराले उसलाई झन दुखी बनायो।
एउटा कोठामा बसेर रुँदै उसले आफ्नो पुरानो दिनलाई सम्झ्यो। उसलाई लाग्यो, मानिसको जीवन पनि के जीवन? बालक हुन्जेल त ठिक छ, तर त्यसपछि कचकचै कचकच, स्कुलको काम, घरको काम, खेतको काम, जति बेला पनि कामै काम। केही बिरायो भने कि त हप्काई दप्काई कि चाहिँ कुटाई पिटाई। यो हप्की दप्की र कुटाई पिटाई खाएर बिताउने जीवन पनि के जीवन? हर खटपट बिनाको जीवन पो जीवन। यी सब सोचेर उसले भोलि नै साधुसित छेपारोको जीवनका लागि बिन्ती गर्ने निर्णय गर्यो। तर उसलाई एउटा नयाँ चिन्ताले पनि सताउन थाल्यो। साधुले फेरि अर्को जुनीमा छेपारो भएस् भने आशीर्वाद दिए भने मानिसको यो कष्टकर जिन्दगी कहिलेसम्म बिताउनु पर्ने हो? तर गरोस् त के गरोस्, आफैले निम्ताएको दुःख न हो। यी सबै कुराहरूमा घोलिँदै मानव जीवनको दैनिक मर्काहरू सबै सहँदै उसले एक दिन साधुसँग आफ्नो मनको व्यथा र चाहना व्यक्त गरिहाल्यो। साधुले भने, मानिसको जस्तो राम्रो उत्तम जिन्दगीबाट तँलाई किन उराठ लाग्यो? उसले आफ्नो सबै व्यथा वेदना र पीर मर्का बतायो। साधुले भने, त जस्तो असन्तोषीलाई मानिसको जुनीका लागि आशीर्वाद दिँदा मलाई लागेको थियो त यो जीवनसित सुखी हुन सक्दैनस्, किनभने सुखी हुनका लागि सन्तोषी हुनुपर्छ, मेहनती हुनुपर्दछ। गोबरको किरालाई गोबर नै मनपर्छ। त जस्तो कामचोरका लागि मानिसको जुनी दुःखको नै घर हुन्छ। ल जा, अर्को जुनीमा तँलाई छेपारोको जीवन प्राप्त होस्। यति भनी साधुले एकपल्ट फेरि उमाथि जल छर्किदिए। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै नेपाली कथाहरू सुन्न मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।